Welcome back to the channel. आज शनिबारको दिन आज हामीले गरेको कुराहरू, मैले गरेको कुराहरू म त्यसको सर्टमा डिस्क्रिप्सन दिएर मेरो एउटा यो डेली भ्लग जस्तो आफ्नो रुटिनहरू लेखिन्छ नि, पहिला जमानामा डायरीमा लेख्थे मान्छेले, हामीले चाहिँ अब अहिले युट्युब भएको कारणले आफ्नो कुराहरू यसमा लेखेर साझा गर्ने अवसर मिलिरहेको छ। अब यो टेक्नोलोजीको सही तरिकाले सदुपयोग भयो भने एकदमै राम्रो हुन्छ भन्ने कुरा लाग्छ मलाई। सर्वप्रथम त भन्नुपर्दा आज शनिबार, आज गर्नुपर्ने कामहरू चाहिँ 3 बजी नै उठेर घरदेखि सामान पठाइदिनु भएको थियो। त्यो सामानलाई पिकअप गरेर यता राखेँ, कोठामा राखेँ। त्यस पछाडि लगभग लगभग 8 बजी उठेको थिएँ म। 8 बजी उठेर भिडियोहरू बनाउनु पर्ने काम थियो, भिडियोहरू बनाएँ। अनि अहिले चाहिँ म प्रोजेक्टको काम छ, एउटा प्रोजेक्ट चाहिँ बनाउँछु, त्यही नै हो। अनि अरू कुराहरू यो उमेर बढ्दै जाँदा त्यो दिमाग पनि बुढो हुने रहेछ, सानोको जस्तो तिखो दिमाग नहुँदो रहेछ। अनि अरू कुराहरू पनि त्यस्तै हो। त्यही नै हो, टेक्नोलोजीको सही तरिकाले सदुपयोग गरेर मैले मेरो डेली भ्लगहरू राखेको छु। पछि म बुढो हुन्छु, मेरो गाला सबै यस्तो चाउरी पर्छन् होइन, मेरो अहिले यो कालो दारी सेतो हुन्छ, मेरो यो कपाल पनि सेतो हुन्छ सबै। अनि म यस्तो अहिले त के, अहिले पनि राम्रो त के राम्रो छु र पछि भन्दा पनि झन् नराम्रो हुन्छु होइन। त्यो फेजमा आफू मैले त्यो उमेर देख्छु कि देख्दिनँ भन्ने कुरा अहिलेदेखि नै भिडियोहरू बनाएर राख्यो भने मैले देख्छु कि देख्दिनँ भन्ने कुरा हो। अनि अब जस्तै बच्चाको बेलामा जस्तै हामी 6-7, 7-8 वर्षको हुँदा युट्युबहरू खासै देख्न पाएन। मैले लगभग 2014 हो क्या हो, 14 सालदेखि बल्ल युट्युब भन्ने थाहा पायो, 10 वर्ष भएछ। आगामी दिनहरूमा कस्तो हुन्छ होला त्यो आशा गरौँ, त्यही नै हो।